नयाँ पोस्ट अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यस शंखरापुर बहुप्राविधिक शिक्षालयमा चाहिँ कसरी अध्ययन अध्यापन हुन्छ यसबारे चाहिँ बताइदिनुहोस् न।
यहाँ अहिले नयाँ भर्नाको सञ्चालन भइरहेछ र यो डिप्लोमा कोर्सेसहरूमा 3 वर्षको यो कोर्सेस छ, जसमा हाम्रो के भन्छ अरे civil specialized in hydro power, geomatics र अटोमोबाइल छ। र यसमा हामी सेमेस्टर वाइज हुन्छ है। सेमेस्टर वाइज भन्नाले 6-6 महिनामा यसको इक्जाम हुन्छ र त्यही प्रणालीमा हामी 3 वर्षसम्म यहाँ हामी पढाउने काम गर्छौँ।
हजुर, यो हामीसँग चाहिँ कति पुराना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ है, अनि अध्ययन अध्यापन कसरी गराइन्छ, यसको थ्योरिटिकल क्लास कस्तो हुन्छ, प्र्याक्टिकल क्लास कस्तो हुन्छ, यसबारे बताइदिनुहोस् न।
यहाँ अब शिक्षक र शिक्षिकाको रूपमा भन्दाखेरि यहाँ सबै पनि मलाई लाग्छ 5 वर्षभन्दा धेरै एक्सपिरियन्स भएको र टिआइटिआईले जुन प्रदान गर्ने जुन हाम्रो ट्रेनिङहरू छ, सबैले एउटा भन्दा बढी नै ट्रेनिङ लिइसके, कसरी पढाउने त्यो डिफ्रेन्ट स्किलहरूको बारेमा हैन, विद्यार्थीसँग डेलिभरी कसरी गर्ने हैन, कुन तरिकाले पढाउने, त्यो सबैले ट्रेनिङ लिइसकेका शिक्षक शिक्षिकाहरू छन्। र प्र्याक्टिकल र थ्योरिटिकलको रूपमा जाँदाखेरि अब पक्कै पनि यो स्किल रिलेटेड टेक्निकल पढाइ छ भन्दाखेरि हामी स्किलमा धेरै नै फोकस गर्छौँ र थ्योरीको साथसाथमा पनि लग्नु पऱ्यो, किनभने यही प्राविधिक शिक्षा डिप्लोमा पढेर पनि अगाडिको दिनमा उसको पढाइ नरोकोस् होइन, पछिको दिनमा ब्याचलर गर्न पाओस् भने हामी त्यसको साथसाथमा थ्योरी पनि हामी लगिरहेको हुन्छौँ।
हजुर हजुर। अनि जस्तो यो शिक्षालयमा अध्ययन अध्यापनका साथसाथै अतिरिक्त क्रियाकलापहरू के के हुन्छ?
अतिरिक्त क्रियाकलापमा कुरा गर्दाखेरि अब कोर्समै हाम्रो रिलेटेडहरू फिल्ड भिजिटहरू छ होइन। अब सिभिल रिलेटेड छ भने अथवा हाइड्रो पावर रिलेटेड छ भने हाइड्रो पावरमा हामी भिजिट गर्छौँ होइन, जुलोजी टुर लग्छौँ। साथसाथै हामी वर्षमा के भन्छ अरे स्पोर्ट विक्स भन्छौँ। अहिले पनि आज हाम्रै स्पोर्ट विक्सको फाइनल डे पनि आज गेम भइरहेको थियो, स्पोर्ट विक्स पनि हुन्छ। र बिचबिचमा पनि वर्षमा एकचोटि मात्रै पनि होइन, बिचबिचमा पनि हामी अतिरिक्त क्रियाकलाप, हाजिर जवाब प्रतियोगिता, डिफ्रेन्स इनोभेसनको बारेमा हामी कार्यक्रमहरू गरिरहेको हुन्छौँ।
यहाँबाट अध्ययन गरेर पास आउट भएर गइसकेपछि विषयगत शिक्षा पढ्न चाह्यो भने त्यसमा पनि अगाडि बढ्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
म धेरै राम्रो क्वेसन गर्नुभयो होइन। हाम्रो इन्जिनियरिङ फिल्ड हुनाका कारणले मेडिकल रिलेटेड छोडेर है अब पछि इन्जिनियरिङमा जान चाह्यो भने चाहिन्छ, जान नै सकिन्छ, अभियसली उसले पाइहाल्यो।
हजुर। हजुर हजुर।
अब कसैको इच्छा भयो होइन म इन्जिनियरिङतिर अब नगएर अर्कैतिर पनि पढ्न चाहन्छु भने उसले मेडिकल रिलेटेड बाहेक सबै फिल्डमा जान सकिन्छ जुनसुकै उसमा, अथवा अहिले नै जियोमेट्रिक्स अथवा सिभिल अथवा हाइड्रो अथवा जुनसुकै फ्याकल्टी पढाएछ, पछि ब्याचलरमा गरे गरे होइन मलाई यो फ्याकल्टी मन परेन अथवा मेरो लागि यो छैन भन्दाखेरि, मेरो इन्ट्रेस्ट छैन यो सब्जेक्टमा भने ब्याचलर इन्जिनियर पनि कुन जुनसुकै पनि फ्याकल्टी उसले चेन्ज गरेर पढ्न पाइन्छ।
ए हजुर। ए हजुर।
यसको सबभन्दा बेनिफिट्स त्यो पनि छ।
यसमा चाहिँ भोलि मेरो उच्च शिक्षा अरू विषयमा लिन चाहँदा चाहिँ त्यसमा अवरोध हुन्छ भन्ने चाहिँ हुँदैन?
छैन, छैन, इन्जिनियरिङबाट मेडिकलमा जान पाइँदैन, तर त्यो बाहेक सबैमा जान पाइन्छ।
हजुर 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 हजुर। जस्तो अब यहाँ अध्ययन गर्न आउँदाखेरि चाहिँ अब उच्च ग्रेड ल्याउन पनि परेन एउटा विद्यार्थीहरूले होइन, अनि अब यसमा यो अलिकति हायर ग्रेड ल्याएका विद्यार्थीहरूको आकर्षण चाहिँ छ कि छैन यसमा टेक्निकल शिक्षामा?
छ हामीसँग अहिले पनि हामी भर्नामा हुँदाखेरि, म भर्नाको आफै पनि संयोजक हुँदाखेरि डिफ्रेन्स अहिले पनि 3.8 पनि आएछ होइन, र 2 वरिपरिको पनि आएछ के।
हजुर हजुर।
अब हामी पढाउँदाखेरि सबैलाई फोकस गरेर पढाउनुपर्छ के, मात्रै 3लाई अथवा 3भन्दा बढीलाई हामी फोकस गर्छौँ त्यो छैन। एभरेजको विद्यार्थी कुन छ, हामी कुन तरिकाले लग्छौँ भने के डेलिभरी गर्छौँ भने सबैले बुझ्छ, त्यही अनुसार हामी अगाडि बढेर अगाडि बढ्छौँ।
हजुर हजुर। अब यो वर्षको भर्ना प्रक्रिया चाहिँ सुरु भइसक्यो, कतिको विद्यार्थीहरू आइरहेछन्?
विद्यार्थी पहिलाभन्दा यसपालि बढिरहेछ। अब सरले अघि पनि सरले भन्नुभयो, 2 वर्षदेखि, विगत 2 वर्षदेखि भर्नामा अलि विद्यार्थीहरू कम छ। त्यसको रिजन डिफ्रेन्स छ होइन, हायर अथोरिटीको रिजनहरू छ, त्यसको रिजनहरू छ, त्यो रिजनमा हामी गइराख्नु पर्दैन होइन। अब सबैले बुझिरहेछ किन हो भन्दाखेरि। तर अहिले विद्यार्थी हामी लागि पऱ्यौँ भने विद्यार्थी धेरैलाई त सिटिभिटीको यस भन्दै बित्तिकै प्राइभेट बुझिन्छ होइन, र प्राइभेट बुझिन्छ, यो सिटिभिटीको आफ्नै आङ्गिक कलेज हो, सरकारी कलेज हो होइन। त्यही अनुसारमा के हुन्छ, यहाँ विद्यार्थीहरूलाई थोरै पैसामा 3 वर्षको जम्मा 70,000मा पढाउनु भन्ने धेरै ठुलो कुरो छ। त्यसमा पनि सहुलियत पऱ्यो भने 49,500 रुपियाँ मात्रै छ। यो जानकारी विद्यार्थीहरूसँग होइन, गाउँघरमा जहाँ जानकारी पुगेको छैन, पुगेको भने विद्यार्थीहरूको रुचि बढ्छ। हामी त्यो उसमा पनि लागेछौँ, गरिरहेछौँ र विद्यार्थीहरू गाउँ गाउँमा पूर्वदेखि पश्चिमसम्मको विद्यार्थीहरू अहिले पनि आइरहेछ।
हजुर, अब अन्तमा यस प्राविधिक शिक्षालयमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि चाहिँ जस्तो भर्ना अवधि कहिलेसम्म छ, सिट सङ्ख्या चाहिँ कति छ, यसबारे बताइदिनुहोस् न।
अब हाम्रो चारवटै फ्याकल्टीमा 48-48 वटा सिट छ। त्यसमा हामी 44 जनाले हामी भर्ना गर्छौँ, 4 जना सिटिभिटीले स्कलरसिपमा पढाइदिन्छ। सिट अहिले पनि खाली छ, 13 गतेसम्म टाइम छ, आउनुहोस्। र 13 गते पछि पनि हामीसँग सिट खाली छ भने हामी त्यो भर्नाको फर्म भरेर र डाइरेक्ट भर्ना प्रक्रियामा गएर कसैले अवरोध नहोस् त्यसको लागि पनि हामी व्यवस्था गर्छौँ। इभेन ग्रेड वृद्धि जुन इक्जाम हुन्छ असार 3-4 गते कतिदेखिको छ होइन, ग्रेड वृद्धिको इक्जामको होइन पक्कै पनि उसको पनि रिजल्ट चाँडै नै आउँछ। त्यो रिजल्ट आएकोमा त्यो ग्रेड वृद्धिको विद्यार्थीहरू पनि कोही हाम्रो डिप्लोमा शिक्षा अथवा प्राविधिक शिक्षाबाट वञ्चित नहोस् भनेर उहाँको लागि पनि हामी विशेष व्यवस्था गर्ने प्लानिङ गर्दैछौँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.